2080 सुरु, नागरिकमा व्याप्त नैराश्यतालाई चिर्दै राजनीतिक स्थिरता र सुशासन कायम गर्नुपर्ने राष्ट्रपति पौडेलको सन्देश। प्रधानमन्त्री दाहालको हप्ताको एक दिनको समय पार्टीका नेता कार्यकर्तालाई प्रत्येक शुक्रबार पेरिस डाँडा स्थित पार्टी कार्यालयमा भेटवार्ता गर्नुहुने। सिरिया र साउदी अरबी सम्बन्ध सुधारको प्रयास, कन्सुलर सेवा र आपसमा हवाई सेवा सुचारू गर्ने सहमति। र युरोपा लिग फुटबलको क्वार्टर फाइनलको पहिलो लेगमा म्यान्चेस्टर युनाइटेड सेभियासँग बराबरीमा रोकियो। युभेन्टसद्वारा स्पोर्टिङ लिस्बन 1-0 गोल अन्तरले पराजित।
नयाँ वर्ष 2080 साल आज सुरु भएको छ। एक आपसमा शुभकामना आदान प्रदान गरी नयाँ वर्ष मनाइँदैछ। नयाँ वर्षको अवसरमा शुभकामना दिँदै राष्ट्रपति रामचन्द्र पौडेलले सबै नेपालीको स्वस्थ जीवन र अनुहारमा खुसियालीको कामना गर्नुभएको छ। शुभकामना सन्देशमा राष्ट्रपति पौडेलले पारदर्शिता, जवाफदेहिता र सुशासन लोकतन्त्रका आधार स्तम्भ भएको र यसको सही कार्यान्वयनबाट नै लोकतन्त्रप्रति जनताको भरोसा जागृत हुने विश्वास व्यक्त गर्नुभएको छ। लोकतन्त्रको विकल्प पूर्ण लोकतन्त्र नै भएको राष्ट्रपतिले शुभकामना सन्देशमा उल्लेख गर्नुभएको छ। नागरिकमा व्याप्त नैराश्यतालाई चिर्दै देशमा राजनैतिक स्थिरता र सुशासन कायम गर्न समेत राष्ट्रपतिले आग्रह गर्नुभएको छ। श्रमको सम्मान गर्ने, संस्कृतिको विकास गर्ने, राष्ट्रका अपार स्रोत सम्पदा र सम्भावनाको उद्घाटन गरी एउटा सबल र समुन्नत नेपाल निर्माण गर्न कटिबद्ध रहन राष्ट्रपतिले अपील गर्नुभएको छ। नयाँ वर्षले देशमा दिगो शान्ति, सुदृढ राष्ट्रिय एकता र सामाजिक सद्भाव सहित आर्थिक समृद्धिका लागि नयाँ जोश, जागर, उत्साह थप्ने उपराष्ट्रपति राम सहाय प्रसाद यादवले विश्वास व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रको आर्थिक र सामाजिक जीवनमा रचनात्मक परिवर्तन ल्याउने बताउनु भएको छ। नयाँ वर्ष 2080 को अवसरमा दिनुभएको शुभकामना सन्देशमा प्रधानमन्त्रीले यो वर्ष केवल क्यालेन्डर मात्रै नभएर राष्ट्रको आर्थिक र सामाजिक जीवनमा पनि रचनात्मक परिवर्तन ल्याउने प्रतिबद्धता जनाउनु भएको छ। साथै दाहालले 2080 साल भरोसा र आशाको वर्ष हुने विश्वास पनि व्यक्त गर्नुभएको छ। नयाँ वर्षको महत्व र बैशाख 1 गतेको शास्त्रीय औचित्यबारे संस्कृतिविद जगमान गुरुङ भन्नुहुन्छ।
बैशाख 1 गतेको शास्त्रीय औचित्य के छ भन्दाखेरि बैशाख महिनामा सौर्य मण्डलका अधिपति सूर्य मेष राशिमा उच्च भएर बसेको हुन्छ र बैशाख 1 गतेदेखि सूर्यले विषुवत रेखा पार गरेर पृथ्वीको उत्तरी गोलार्धमा प्रवेश गर्छ। सौर्य मण्डलका अधिपति सूर्य मेष राशिमा उच्च भएर बस्ने र विषुवत रेखा पार गरेर पृथ्वीको उत्तरी गोलार्धमा प्रवेश गर्ने भएको हुनाले बैशाख 1 गतेलाई नयाँ वर्ष, अभिनव वर्ष भनेर मानेको हो।
नयाँ वर्षको अवसरमा मुलुकका मुख्य मुख्य पर्यटकीय क्षेत्रमा आन्तरिक पर्यटकको घुइँचो लागेको छ। पर्यटकीय नगरी पोखरा, भक्तपुरको नगरकोट, काभ्रेको धुलिखेल, चितवनको सौरा लगायतका क्षेत्रमा नयाँ वर्ष मनाउने पर्यटकको घुइँचो लागेको हो। कोरोना र आर्थिक मन्दीका कारण सुस्ताएको पर्यटन क्षेत्रमा नयाँ वर्षको चहल पहलले केही राहत दिएको पर्यटन व्यवसायीले बताएका छन्। अधिकांश होटलहरू हिजोदेखि नै भरिभराउ भएका छन्। यसैबीच संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले वर्ष 2080मा पर्यटन क्षेत्र चलायमान बनाउने प्रतिबद्धता जनाउनु भएको छ। कोरोनाको प्रभाव बिस्तारै कम हुँदै गएको र नेपालमा पर्यटन गन्तव्य र पूर्वाधारमा थप काम भएकाले पर्यटकका लागि मुलुक सुरक्षित छ भन्ने सन्देश प्रवाह भएकाले पनि बिस्तारै बौरिने उहाँको आशा छ। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै मन्त्री किराँतीले सांस्कृतिक मुलुकका रूपमा नेपालको पहिचान विश्वसामु पुर्याउन सके नेपालमा वार्षिक 15 देखि 20 लाख पर्यटक भित्र्याउन कुनै समस्या नहुने बताउनुभयो। भएका विमानस्थलको स्तर उन्नति गर्दै दुर्गममा पनि ठूला विमान सजिलै ल्यान्ड गर्न सक्ने अवस्था सिर्जना, नेपाल वायुसेवा निगमलाई थप चुस्त, पशुपतिको सरसफाई र अन्य धार्मिक क्षेत्रमा पनि पर्यटकलाई आकर्षित गर्ने योजना रहेको मन्त्री किराँतीले बताउनुभयो।
प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले हप्तामा एक दिनको समय पार्टीका नेता एवं कार्यकर्तालाई छुट्याउनु भएको छ। सरकार र पार्टीबीचको सम्बन्धलाई दिगो बनाइराख्न एवं नेता कार्यकर्ताको आवाज सुन्नका लागि प्रधानमन्त्री दाहालले हप्ताको एक दिन समय छुट्याउनु भएको हो। सिंहदरबारमा अत्यधिक भीडभाड हुने र सरकारको कामका प्रभावकारी हुन नसकेपछि प्रधानमन्त्री दाहालले पार्टीका नेता कार्यकर्तालाई छुट्टै समय निर्धारण गर्नुभएको हो। प्रधानमन्त्री दाहालले काठमाडौँको पेरेसटाडा स्थित पार्टी कार्यालयमा आजदेखि प्रत्येक शुक्रबार नेता कार्यकर्तासँग छलफल गर्नुहुने उहाँको सचिवालयले जनाएको छ। सोही कार्यक्रममा सहभागी हुन प्रधानमन्त्री दाहाल अहिले पार्टी कार्यालय पेरेसटाडा पुग्नु भएको छ। बालुवाटार स्थित निवास, सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालय र मन्त्रालयमा भीडभाड हुन थालेपछि प्रधानमन्त्री दाहालले नेता कार्यकर्तासँग भेटघाट तथा आवश्यक परामर्श गर्न यस्तो नीति ल्याउनु भएको हो।
सरकारले वैशाखको पहिलो सातालाई व्यक्तिगत घटना दर्ता सप्ताहका रूपमा मनाउँदैछ। नयाँ वर्षको अवसरमा आजदेखि 7 गतेसम्म आफ्नो स्थायी ठेगाना भएको वडा कार्यालयमा गई व्यक्तिगत घटना दर्ता गराउन गृह मन्त्रालयले आग्रह गरेको छ। जन्म, मृत्यु, बसाइसराई र सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना दर्ता गराउन राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले आग्रह गरेको हो। व्यक्तिको कानुनी पहिचान र राज्यबाट प्रवाह हुने विभिन्न सेवा प्राप्तिका लागि व्यक्तिगत घटना दर्ता गर्न सरकारले आग्रह गरेको छ। योग्यता पुगेका लाभग्राहीले सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नका लागि पनि विवरण दर्ता गराउन समेत सकिने स्थानीय तहहरूले आग्रह गरेका छन्।
ऐतिहासिक एवं सांस्कृतिक महत्व रहेको विस्का जात्रा भक्तपुरमा आज मनाइँदैछ। 8 रात 9 दिनसम्म मनाइने जात्रा सूर्यमास अनुसार नयाँ वर्ष सुरु हुनु 4 दिन अघि सुरु हुने गर्छ। 55 हात लामो लिङ्गो ढालेर यो जात्रा मनाउने प्रचलन छ। चैत मसान्त अर्थात् हिजो साँझ योसिङखेलमा ठोड्याइएको लिङ्गो सूर्यमास अनुसार नयाँ वर्षको पहिलो दिन अर्थात् आज ढाल्ने प्रचलन छ। अन्तिम दिन भैरवनाथको रथलाई तानेर पाँचतल्ली मन्दिर अगाडि पुर्याएपछि वैशाख 5 गते जात्रा सम्पन्न हुन्छ। जिल्ला प्रशासन कार्यालय भक्तपुरले जात्रा अवधिभर भक्तपुरमा मदिरा बेचबिखनमा रोक लगाउनुका साथै सुरक्षा व्यवस्था कडा पारेको छ। यसैबीच आजै नेवार समुदायको बाहुल्य रहेका भक्तपुर ठिमीको बोडेमा जिब्रो छेड्ने जात्रा मनाउनुका साथै काभ्रेको साङ्गा, धुलीखेलको श्रीखण्डपुर लगायत विभिन्न स्थानमा बिस्का जात्रा मनाइन्छ।
पूर्वी नवलपरासीको गैँडाकोट स्थित मौला कालिका मन्दिरमा केबल कार सेवा सञ्चालनमा आएको छ। बिहानैबाट केबल कार सुरु गरिएको मौला कालिका केबल कार कम्पनीले जनाएको छ। दैनिक 6000 यात्रुलाई मौला कालिकाको यात्रा गराउने क्षमता रहेको केबल कार कम्पनीका व्यवस्थापक सुरज पौडेलले जानकारी दिनुभयो। 1.2 किलोमिटर लामो दूरीको यो केबल कारको भाडा दर प्रति व्यक्ति 550 रुपियाँ कायम गरिएको छ। स्थानीयको 49% लगानी केबल कारमा रहेको छ। केबल कारले कम्तीमा 200 जनालाई रोजगारी दिएको केबल कारका इन्जिनियर गोकुल साउदले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
सूर्य लाइफ र ज्योति लाइफ इन्स्योरेन्सको रूपमा सेवा प्रदान गरिरहेका हामी अब एक बनेर सूर्यको ज्योतिमा सात रङ भए झैँ यिनै सात तत्त्वहरू शिरोधार्य गरी एक हुँदै हरेक नेपालीको जीवनका लागि अब हामी भएका छौँ अझ बृहत, अझ सबल अनि अझ विशाल सूर्य ज्योति।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। सिरिया र साउदी अरबबीच सम्बन्ध सुधारको प्रयास सुरु भएको छ। दुवै मुलुकले कन्सुलर सेवा र आपसमा हवाई सेवा सुरु गर्ने सहमति गरेका छन्। एक दशकदेखि बन्द रहेका सेवा सुरु गर्ने दुई मुलुकबीच सहमति भएको हो। सिरियाका विदेश मन्त्री फैसल मेकदादको साउदी अरब भ्रमणका क्रममा दुई मुलुकले सम्बन्ध सुधारको प्रयास गरेका हुन्। सन् 2011मा सिरियाली राष्ट्रपति बशर अल असदलाई शक्तिबाट हटाउने क्रममा भएको हिंसाका कारण साउदी अरबले दमास्कससँगको सम्बन्ध तोडेको थियो। सिरियामा जारी राजनैतिक संकटका कारण अरब लीगबाट समेत हटाइएको थियो। राष्ट्रपति असद पुनः सत्तामा फर्किएपछि छिमेकीसँगको सम्बन्धलाई सुधार गर्न सिरियाले प्रयास सुरु गरेको थियो। गत फेब्रुअरी 6मा टर्की र सिरियालाई केन्द्रबिन्दु बनाएर भूकम्प गएपछि सम्बन्ध सुधारको प्रयासलाई तीव्र बनाइएको हो। यससँगै इरान द्वन्द्वग्रस्त यमन तथा सिरियामा भइरहेका हिंसा अन्त्य र कूटनीतिक सम्बन्ध विस्तारका प्रयत्नले मध्यपूर्वमा शान्ति कायम गर्ने योजना मूर्त रूप लिने देखिएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपालमा आयोजना हुने सेन्ट्रल एसियन भलिबल एसोसिएसन कावा महिला भलिबल च्यालेन्ज कपको पहिलो खेलमा नेपालले किर्गिस्तानसँग खेल्ने भएको छ। समूह एमा रहेका दुई टोली बीचको खेल आगामी जेठ 8मा हुनेछ। नेपालले दोस्रो खेलमा बङ्गलादेश र अन्तिम खेलमा भारतसँग खेल्नेछ। नेपाल रहेको समूह एमा भारत, बङ्गलादेश र किर्गिस्तान रहेका छन्। समूह बीमा भने उज्बेकिस्तान, काजाकिस्तान, श्रीलङ्का र मालदिप्स छन्। 8 टिम सहभागी प्रतियोगिता आगामी जेठ 6 देखि 15 गतेसम्म त्रिपुरेश्वर स्थित राखेपको कवर्ड हलमा हुनेछ। प्रतियोगिताका लागि नेपाली राष्ट्रिय महिला टिमले प्रशिक्षण सुरु गरिसकेको छ। मुख्य प्रशिक्षक जान जोसे डी ब्रान्डको नेतृत्वमा नेपालले तयारी गरिरहेको छ।
युरोपा लीगको क्वार्टर फाइनलको पहिलो लेगमा म्यान्चेस्टर युनाइटेड सेभियासँग बराबरीमा रोकिएको छ। घरेलु मैदान ओल्ड ट्राफोर्डमा म्यान युनाइटेडले सेभियासँग 2-2 गोलको बराबरी खेल्दै अङ्क बाँडेको हो। म्यान युनाइटेडले पहिलो हाफमा 2-0को अग्रता लिएको खेलको दोस्रो हाफमा सेभियाले 2 गोल फर्कायो। म्यान युनाइटेडका कार्सल सविटजरले व्यक्तिगत 2 गोल गरे। सेभियाका लागि ट्यारेल मलासिया र ह्यारी मगवायरले 1-1 गोल गरे। यस्तै गैराती नै भएका अन्य खेलमा युभेन्टसले स्पोर्टिङ लिस्बनलाई 1-0ले हराउँदा फेनोर्डले रोमालाई पनि 1-0 गोल अन्तरले नै पराजित गर्यो। अर्को खेलमा भी लिभर कुसेन र युनियन सेन्ट गिलोइसले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडे। यिनै टिम बीच हुने क्वार्टर फाइनलको दोस्रो लेगका खेलहरू आगामी अप्रेल 20मा हुनेछन्।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। नयाँ वर्ष 2080 सुरु, नागरिकमा व्याप्त नैराश्यतालाई चिर्दै राजनीतिक स्थिरता र सुशासन कायम गर्नुपर्ने राष्ट्रपति पौडेलको सन्देश। प्रधानमन्त्री दाहालको हप्ताको एक दिनको समय पार्टीका नेता कार्यकर्तालाई प्रत्येक शुक्रबार पेरिस डाँडा स्थित पार्टी कार्यालयमा भेटवार्ता गर्नुहुने। सिरिया र साउदी अरब बीच सम्बन्ध सुधारको प्रयास, कन्सुलर सेवा र आपसमा हवाई सेवा सुचारू गर्ने सहमति। र युरोपा लिग फुटबलको क्वार्टर फाइनलको पहिलो लेगमा म्यान्चेस्टर युनाइटेड सेभियासँग बराबरीमा रोकियो। युभेन्टसद्वारा स्पोर्टिङ लिस्बन 1-0ले पराजित। हवस्, तिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी पूजनी र म अनिल बिदा माग्छौँ। नमस्कार।